सम्माननीय सभामुख महोदय, हिजै कञ्चनपुरको कृष्णपुर नगरपालिका 1 बस्ने कमला दमाई, 28 वर्षको कमला दमाईको छाउगोठमा बसिरहेको अवस्थामा सर्पको टोकाइबाट मृत्यु भएको छ। म यो सरकारसँग सोध्न चाहन्छु, हामी 21वीं सदीमा छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ, कि अहिले पनि छाउपडी प्रथा हाम्रो देशमा रहिरहनु पर्ने, अहिले पनि कमैया कमलरी रहिरहनु पर्ने, हलियाहरू रहिरहनु पर्ने? त्यस कारणले मैले मुल्की संहितामा 2074 को मुल्की संहितामा पनि स्पष्ट प्रावधान छ कि रजस्वला र सुत्केरी अवस्थामा छाउपडीमा राख्न वा अन्य कुनै भेदभाव छुवाछुत गराउन नहुने उल्लेख गरिएको छ। यस्तो कार्य गरेकोमा ठहरिएमा 3 महिनासम्म कैद वा 3000 रुपियाँसम्म जरिवाना हुन सक्ने व्यवस्था पनि ऐनमा छ। मुल्की अपराधको संहिता 2074 को परिच्छेद 10 मा भेदभाव र अपमानजनक व्यवहार सम्बन्धी कसुरमा यो व्यवस्था गरिएको छ। म सरकारसँग सोध्न चाहन्छु, यो सरकारमा तिनै तहको सरकारसँग सोध्न चाहन्छु, केन्द्र सङ्घीय सरकारसँग, प्रदेश सरकारसँग र स्थानीय सरकारसँग, तिनटैले के सुदूरपश्चिममा अहिले पनि छाउपडी व्यवस्था रहिरहनु पर्ने? त्यस कारणले यस्ता प्रथालाई जो कन्टिन्यू गरिरहेका छ, कायम गरिरहेका छ, तिनीहरूलाई कारबाहीको घेरामा लाउनुपर्छ। कारबाहीको दायरामा के हो? यो हाम्रो लागि ठुलो कलङ्क हो। यो कलङ्क देशको माथि हो, लोकतन्त्रमाथि हो। दोस्रो कुरा मैले सभामुखज्यूलाई अनुरोध गर्न चाहन्छु, आज पुरै तराई मधेस सुक्खामा छ, सुक्खाग्रस्त छन्, मधेस प्रदेश सुक्खाग्रस्त पनि घोषणा गरिएका छन्, तर त्यसको रेस्क्युको लागि कुनै प्लान गरेका छैन। म सोध्न चाहन्छु, हाम्रो संविधानमा खाने अधिकार, पिउने पानी अधिकार छ, त्यो फन्डामेन्टल राइटको तहत पर्छ। तर आज विभिन्न ठाउँको विभिन्न वीरगञ्जदेखि जनकपुरको ह्यान्ड पाइपबाट पानी आउन बन्द भएछ। त्यहाँको जनताले पानी कसरी खाने? सिँचाइ कुरा त पर जाओस्, अहिले धानको रोपाइ भएको छैन। भर्खर म अस्ति गएर त्यहाँ तराईबाट फर्केको छु, त्यहाँ पर्सादेखि लिएर सप्तरीसम्म कहीँ पनि रोपाइ भइरहेको छैन। जहाँ नहरको थोरै सुविधा छ त्यहाँ भइरहेछ, न त पुरा सुक्खा छ। त्यस कारणले यसलाई आकस्मिक इमर्जेन्सी, वाटर इमर्जेन्सी घोषणा गरेर सरकारले खानेपानीको